तेस्रो ईण्डियन आईडल प्रशान्त तामाङको असामयिक निधनले शोकाकुल दार्जीलिङ पहाडले आज सोमबार उनलाई अश्रुपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। अपराह्न लेक पुर्याइएको उनको पार्थिव शरीरमा खदामाला लगाउँदै मानिसहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरे। उनको दाह संस्कार भोलि दार्जीलिङ आलुबारी क्षेत्रमा गरिने पारिवारिक सूत्रबाट थाहा लागेको छ। चौरस्तामा सम्पन्न आजको श्रद्धाञ्जली कार्यक्रमको तारतम्य जीटीए सूचना एवं सांस्कृतिक विभागद्वारा गरिएको थियो। यस अवधि स्थानीय कलाकारहरूद्वारा गीती श्रद्धा सुमन गरेका थिए भने उनलाई श्रद्धाञ्जली प्रदान गर्न विभिन्न संघ संस्था, राजनैतिक दल अनि आम मानिसहरू उपस्थित थिए।
ल आएर पहिला राख्नु दिनु, त्यसपछि।
उहाँको फ्यामिली कोही छैन, उहाँलाई दिनु न, मैले मसँग राख्दा पनि केही छैन, मसँग राख्छु है।
एकदम एकदम साइड, आराम से।
একটু নিচে রাখো, হ্যাঁ, একটু নিচে।
थोड़ा नीचे होल्ड करो।
এখানটা হোল্ড করো, রেখে দাও। হ্যাঁ।
हाँ, रास्ता क्लियर करो, रास्ता क्लियर करो।
একটু রেখে দাও, এখন একটু রেখে দাও।
साइड दे दो, साइड दे दो, साइड में, साइड में।
একটু রাখো।
सर अनि हाम्रो सान्देन डुक्पा सरलाई हामीले जिम्मेवारी दिएको छौँ र उहाँहरूले अनि हाम्रो महेश सेवा भाइ पनि उहाँको टिममा लागिरहेको छ हिजोदेखि र उहाँहरूले अब यसलाई रुट तय गरेको छ। अनि चौरस्तामा राखेर मान्छेहरूले उहाँलाई खदामाला गर्नेछ। अनि घर परिवारले फेरि उहाँलाई अघि बात भयो भित्र, हजुर, घर परिवारले उहाँहरूलाई घरमा राखेर उहाँहरूको आफ्नो नियम छ, त्यो नियमअनुसार उहाँले गर्छ।
मेरो अन्तिम प्रश्न हो नि, 2007मा उहाँ ईण्डियन आईडल भइसकेपछि नि त्यसपछि ठुलो उहाँको एउटा सामाजिक अथवा एउटा राजनीतिक क्रान्ति जस्तो पनि भएको थियो। त्यसपछि नि त्यो फर्किरहँदाखेरि त्यो दिनहरूलाई आज सम्झना गर्नु मिल्छ?
अब उहाँ आजको दिनमा भनौँ भने उहाँलाई कलाकारको रूपमै हेरौँ, हामी राजनीतिसँग नजोडौँ। अब कलाकारको एउटा सङ्गीतकारको रूपमै हेरेको नै राम्रो लाग्छ। अब राजनीतिमा साह्रै नजोडौँ हो। त्यति बेला काहीँ न काहीँ त्यो एउटा एकमत भएर केही एउटा पहाडमा अभियान सुरु भएको थियो। तर आजको दिनमा चाहिँ अब कलाको क्षेत्रको मान्छे राजनीतिसँग नजोडेकै राम्रो जस्तो लाग्छ मलाई।
त्यो सम्पूर्ण उहाँको दिल्लीबाट यहाँ ल्याउने अनि यहाँबाट दार्जिलिङमा लाने व्यवस्था सम्पूर्ण जीटीएले नै गरेको हो।
अब अहिलेसम्म चाहिँ जीटीएले हिजोदेखि जिम्मेवारी लिएर उहाँको मतलब सब धेरै छ, मतलब यसमा हामी जीटीए मात्रै भन्दैनौँ, यसमा कोअर्डिनेसन गर्ने धेरै छ। तर जीटीए पनि थियो त्यसमा, सबै मिलेर नै हामी यसमा लागिरहेछौँ।
र अझै छुट्टिनु अगाडि के भन्न चाहनुहुन्छ अझै तपाईँ?
अब छुट्टिनेको हाम्रो अब क्षेत्रमा एउटा शोकको लहर छाएको छ र अब यसमा हामी सबै प्रार्थना राखेर उहाँको परिवारलाई एउटा यो क्षणमा उहाँहरूको अगाडि उभिदिने म निवेदन पनि गर्छु।
Thank you.
सपना जस्तो पनि लाग्छ। यो एउटा दुःखद घटना हो। धेरै आशा गरेको थियौँ। अहिले त झन् हाम्रो प्रशान्त तामाङज्यूको ओटिटीतिर पनि पदार्पण भएर यो पाताल लोकको जुन प्रेज भइरहेको थियो, सबैबाट प्रशंसा भइरहेको थियो, त्यो सबै देख्दाखेरि अझै धेर अघि बढ्ने रहेछ दार्जिलिङको प्रतिभा सोचेको थियौँ। तर यो अचानक जुन प्रकारको देहान्तको खबर आयो त्यसले हामी निस्तब्ध भयौँ र सबै नैराश्य छाइरहेको जस्तो लाग्छ। दार्जिलिङ सम्पूर्ण पहाडमा नै सबै सबै नै आज एकदम निराश भएको जस्तो अनुभव भइरहेछ।
2007मा जुन चाहिँ इन्डियन आइडल भयो, त्यसमा कुनै मेमोरी तपाईँकोमा छ अलिकति?
छ, धेर धेर मेमोरीहरू छ नि।
त्यो अलिकति हामीसँग सेयर गर्नुहोस् न।
2007मा हामीले जुन प्रकारले प्रशान्त फ्यान क्लबमा संलग्न भएर प्रशान्त तामाङलाई जुन प्रकारले जिताउनेपट्टि लागेको थियौँ, त्यहाँदेखि उपरान्त जुन सत्ता परिवर्तन भयो, गोर्खाल्यान्डको आवाज गुन्जियो, त्यहाँदेखि उपरान्त हामीले हाम्रो उमेर दिएर गोर्खाल्यान्डको आन्दोलनमा होमियौँ। तर पनि अब त्यो सक्सेस हुन सकेन। तर पनि धेर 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 सम्झनाहरू छ। घुमतिर हामीले गरेको, फरेस्ट भिलेजतिर गएर कसरी हुन्छ, कस्तो प्रकारले हुन्छ, यो दार्जिलिङको वरिपरिको क्षेत्रहरूमा व्यापकभन्दा व्यापक भोट हुनुपर्छ भनेर क्याम्पेनिङ लाएर गएको। अब प्रशान्त तामाङ सँगसँगै खट्ने कतिजना साथीभाइहरू पनि हुन्। अब प्रशान्त तामाङ जस्तै हाम्रो काइँला दाजु भन्छ दिनेश गुरुङ, उहाँ पनि खुब खट्नु भएको त्यस समयमा, उहाँको पनि त्यस्तै असामयिक मृत्यु भयो हालैमा। देख्दा अब धेरै सम्झनाहरू छ। र प्रशान्त तामाङको जुन प्रकारको इन्डियन आइडलमा राइज भयो है, त्यो समयसँग वर्तमान पहाडमा अब नयाँ आउने पिँढी, नयाँ नयाँ भाइ बहिनीहरू त भन्दिनँ, नत्र भनेदेखिलाई जति पनि छ उहाँहरूको कुनै न कुनै क्षेत्रमा, कुनै न कुनै पलमा उहाँहरूको कुनै न कुनै सम्बन्ध अथवा कुनै न कुनै सम्झना चाहिँ उहाँहरूसँग जोडिएको छ जस्तो लाग्छ। सम्पूर्ण पहाडको मात्र होइन, विश्वभरि छरिएर बसेको नेपाली गोर्खाहरूको केही न केही सम्झना चाहिँ यो प्रशान्त तामाङज्यूसँगको, त्यो प्रशान्त फ्यान क्लबको 2007को इन्डियन आइडलको घटनाहरूसँग केही न केही चाहिँ छ जस्तो लाग्छ सबैको।
के लाग्छ, जो एक समयमा इन्डियन आइडल भएर दार्जिलिङ आएको प्रशान्त तामाङ आज उहाँको पार्थिव शरीर आउँदैछ, यो विषयमा अलिकति के
क्षणिकता अरू त के छ र जीवनमा हामी कति लड्छौँ, कति बाँच्छौँ, कति सम्बन्ध बिगार्छौँ है, सक्सेसको निम्ति, राजनीतिक फाइदाको निम्ति, के को लागि। तर यसो देख्दाखेरि यो सबै केही होइन जस्तो लाग्छ कि हिजो अस्ति जस्तो लाग्छ। इन्डियन आइडल भएर प्रशान्त तामाङले त्यहाँदेखि उपरान्त मुभिजहरूतिर खेलेर ओटिटी फेरि अझ अचम्मै लाग्दो आज 43 वर्षको उमेर, हामीभन्दा धेर सानो है, त्यो उमेरमा आज फेरि अचानक देहावसान भयो, उहाँको देहान्त भयो भन्दाखेरि यो जीवनको क्षणिकता क्या, केही छैन, मरेर लानु केही छैन, कहिले छ के छ, यो क्षणभङ्गुर छ हाम्रो जिन्दगी। त्यसैले गर्दा कतिवटा कुरो हामीले सम्हालेर राख्नुपर्छ, सम्बन्धहरू जोगाएर राख्नुपर्छ जस्तो लाग्छ। यसरी आफ्नो साथीभाइहरू चिनेको जानेकोहरू अचानक यसरी बित्दाखेरि चाहिँ हाम्रो के होइन यो जीवन चाहिँ, यसो हाँसिराखौँ, राम्रो बोलिराखौँ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
यही चौरस्तामा उहाँले कुनै समय पर्फर्मेन्स गरेको आज पार्थिव शरीर आउँदैछ, के भन्न चाहनुहुन्छ आम मानिसहरूलाई?
हो हजुर, हो त। अब केही त अब सबैलाई त के भन्न सक्छु र, हामी सबैको एकदम हार्दिक श्रद्धाञ्जली छ है, उहाँको आत्माले शान्ति पाओस्, चिर शान्ति पाओस् र सबैलाई आएर उहाँको आत्माले शान्ति पाओस् भनेर प्रार्थना, आफ्नो आफ्नो पक्षबाट प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नै हार्दिक अभिवादन। सबैलाई यहाँलाई जानकारी भए हिजो नै भइसकेको थियो कि हाम्रा अति आदरणीय हाम्रा प्यारा गायक कलाकार भाइ प्रशान्त तामाङ जो इन्डियन आइडल 3 का विजेता पनि थिए, उहाँको असामयिक निधन भएको एउटा खबर हामीले पाएपछि सम्पूर्ण पहाडमा हामी शोकाकुल बन्यौँ। र अब हिजो बेलुका नै हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल अनि थापा सरले एउटा आधिकारिक निर्देश विभागलाई दिनुभयो कि आज एउटा कार्यक्रम शोक सभाको एउटा कार्यक्रम आयोजन गर्ने चौरस्तामा, अनि उहाँको पार्थिव शरीर जो दिल्लीबाट आइरहेको छ बागडोग्राबाट पार्थिव शरीरलाई एउटा अर्गनाइज प्रकारले यहाँ गोर्खा चौरस्तामा ल्याएर उहाँको वासस्थानसम्म पुर्याउने उहाँले हामीलाई एउटा आधिकारिक निर्देश दिनुभएको थियो। र उहाँ स्वयं पनि आज बिहान बागडोग्रामा हुनुहुन्थ्यो। उहाँले पनि आज उहाँलाई श्रद्धा चढाउनु भयो भाइलाई। र बिहान 9:30मा उहाँको जब बडी उसमा आइपुग्यो बागडोग्रा विमानस्थलमा, त्यस पश्चात हामीले उहाँको पार्थिव शरीरलाई सम्मानपूर्वक त्यहाँ विभिन्न माने यो राजनीतिक दलका नेतृत्वहरू पनि आउनुभएका थिए र सम्मानपूर्वक उहाँलाई श्रद्धा अर्पण गर्दै हामीले हिलकाट रोड हुँदै दार्जिलिङ मोड भएर बागडोग्रादेखि दार्जिलिङ मोड, दार्जिलिङ मोडदेखि सालबाडी, सुकना, यसरी तिनधारे हुँदै हिलकाट रोड हुँदै हामीले चौरस्तामा ल्यायौँ। र हामीले देख्यौँ बाटोमा धेरै जग्गामा हाम्रा कलाकारहरू, विशिष्ट कलाकारहरू देख्यौँ, अहिलेका नवोदित कलाकारहरूलाई देख्यौँ, जनसाधारणलाई देख्यौँ, अनि अश्रुपूर्ण उहाँहरू एउटा माने कस्तो अब त्यो बयान गर्नै नसक्ने स्थिति उहाँहरूको, कसैलाई विश्वासै नभएको जस्तो किसिमको त्यो उहाँहरूको मुखारबिन्दबाट हामीले देख्यौँ र उहाँहरूलाई बिदाई दिन, अन्तिम बिदाई दिन उपस्थित भएका थिए र सबैले भावभिनी अश्रुपूर्ण बिदाई नै भाइलाई दिनुभयो। र म चौरस्तामा आएर हामीले एउटा कार्यक्रम गऱ्यौँ जसमा हामीले विभिन्न धर्मका धर्म गुरुहरूलाई बोलाएर आफ्नो पक्षबाट उहाँ भाइको मृत आत्माले स्वर्गमा बास पाओस्, चिर शान्ति प्राप्त होस् भनेर प्रार्थना गर्न उहाँले गरिदिनु भयो र शोक सन्तप्त परिवारप्रति यस दुःखद घडीमा मेरो सहने शक्ति भगवान्ले प्रदान गरून् भन्ने उहाँले प्रार्थना पनि गरिदिनु भयो। र यसरी नै धेरै स्थानबाट आएका हाम्रा मानिस जनमानसले भाइ प्रशान्त तामाङलाई आज श्रद्धा पनि यहाँ चौरस्तामा श्रद्धासुमन अर्पण गरे र दार्जिलिङका कलाकारहरूले एउटा गीत मार्फत एउटा गीती श्रद्धाञ्जली पनि उहाँलाई दिनुभयो। तर अब भाइ प्रशान्त तामाङ सशरीर हामी समक्ष नरहे पनि उहाँले जुन एउटा गुण हामी गोर्खा समाजमा लाउनु भएको छ, उहाँको जुन एउटा माने यो गायन जुन कला थियो, यो त अब सदा सर्वदा नै अमर रहनेछ। र हाम्रा विशेष गरेर अहिलेका कलाकार यो नयाँ जो यङ पिँढी छ, यो कलाकारहरूको निम्ति त उहाँ आइडल नै हुनुहुन्थ्यो र आज हामी समक्ष उहाँ सशरीर रहनु भएन, तथापि हाम्रो मन मस्तिष्कमा सदा नै हाम्रा भाइ प्रशान्त तामाङ रहनेछ।
सर, भोलि उहाँको अन्तिम यात्रा कति बजे निकालिने?
पारिवारिक सूत्रबाट जानकारी पाएअनुसार चाहिँ भोलि उहाँको अन्तिम यात्रा उहाँको निज वासस्थान यहाँ तुङसुङ यहीँ चौरस्ताकै छेउमा छ, त्यहाँबाट चाहिँ 11 बजे निकालिने र आलुबारी गुम्बामा, अब भाइ बुद्धिस्ट भएकोले गर्दा आलुबारी गुम्बामा चाहिँ उहाँको अन्तिम सबै संस्कार त्यहीँ नै गर्नेछ भनेर उहाँको पारिवारिक सूत्रबाट हामीले चाल पाएका छौँ।